नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई दर्जाने चिन्ह प्रदान गरिएको छ। मंगलबार बिहान गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले प्रहरी महानिरीक्षक थापालाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सोमबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले थापालाई प्रहरी महानिरीक्षकमा नियुक्ति गरेको थियो। नियुक्तिसँगै थापा नेपाल प्रहरीको 31औं आइजिपी बनेका छन्। दर्जानी चिन्ह ग्रहण गरेपछि बोल्दै महानिरीक्षक थापाले आफूले पहुँचको नभई पद्धतिको थिति बसाल्न प्रयत्न गर्ने बताएका छन्। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना अघि बढाउने प्रतिबद्धता थापाले जनाएका छन्। देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन आफूले पहल गर्ने उनले बताएका हुन्।
मलाई लाग्छ यो पदोन्नतिमा मैले धेरै दुःख गर्नु परेन, जति दुःख मैले 29.5 वर्षको कार्यक्षेत्रका दौरानमा गरेको थिएँ। त्यसैले पनि पहुँचको होइन, पद्धतिको थिति बसाल्न म हर हमेसा प्रयत्नशील रहनेछु र मेरा सहकर्मीहरूबाट पनि साथ र सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। अपराधको रोकथाम र अनुसन्धान कुनै पनि बहाना र विकल्प बिना शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन। नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न आम नागरिक, सञ्चारकर्मी, विभिन्न पेसाकर्मीहरू, समाजसेवीहरू, सरकारवाला निकायहरू तथा नेपाल सरकारका सबै निकाय अङ्गहरूबाट सुझाव, सहयोग र सहकार्यको अपेक्षा समेत मैले लिएको छु।
कार्यक्रममा बोल्दै गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीको श्रीवृद्धि गराउँदै मुलुकको शान्ति, सुरक्षा, सुव्यवस्था, सुशासन र अमन चयन कायम गरी सुखी नेपाली र समृद्ध नेपालको लक्ष्यका लागि काम गर्न आग्रह गरेका हुन्। उनले आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक इमान्दारिताका साथ पूरा गर्ने विश्वास व्यक्त गरे। उनले शान्ति, सुरक्षा र सुव्यवस्थाको विषय देखिने मात्रै नभई अनुभूत गर्ने विषय भएकाले आम नागरिकले अनुभूति गर्ने गरी शान्ति सुव्यवस्था कायम गर्नु सबैको कर्तव्य भएको बताए।
शान्ति, सुरक्षा र सुव्यवस्था भन्ने विषय देखिने विषय मात्रै होइन, यो अनुभूत गर्ने विषय हो र आम नागरिकले अनुभूति गर्ने किसिमको शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन मुलुकमा कायम गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। अहिले आम नागरिकमा सरकारप्रति अपेक्षाहरू धेरै बढिरहेको अवस्था छ। ती अपेक्षाहरू सरकारले पुरा गर्ने दिशामा क्रियाशील त रहिरहेको छ, तर स्रोत, साधन, जनशक्ति, दक्षता, पूर्वाधार लगायतका कतिपय कुराहरूले गर्दाखेरि हामी कहाँ ती अपेक्षाहरू पुरा गर्न सकिरहेको अवस्था छैन। त्यसले अहिले सरकारप्रतिको धारणामा कतिपय ठाउँहरूमा नकारात्मक धारणाहरू प्रदर्शित भइरहेको अवस्था छ। यो धारणाले हाम्रो सुरक्षा चुनौती पनि बढाइरहेको छ।
आम नागरिकका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको उनले बताएका छन्। उनले सरकारप्रति नकारात्मक धारणा आइरहेको अवस्थामा सुरक्षा चुनौती पनि थपिरहेको बताएका हुन्। सडक दुर्घटना न्यूनीकरण, लागु पदार्थ दुर्व्यसनका घटना न्यूनीकरण गर्न साइबर अपराधका घटनाहरूको न्यूनीकरण जरुरी रहेको उनले बताएका हुन्।